केन्द्रमा भएको तीन बुँदे सहमतिलाई कार्यान्वयनमा लैजाँदै एमाले र नेकपा प्रदेश सरकार गठन तथा विस्तारको गृहकार्यमा जुटेका छन्। दुवै दलले केन्द्रको सहमति अनुसार प्रदेश स्तरमा राजनीतिक र संसदीय परामर्शलाई तीव्र बनाएका छन्। अब केही दिनभित्रै प्रदेश सरकारहरूले पूर्णता पाउने तयारी भइरहेको नेताहरूको भनाइ छ। सहमति अनुसार 5 प्रदेशमध्ये लुम्बिनी, बागमती र कोशी प्रदेशमा एमाले सरकारको नेतृत्व गर्नेछ भने सुदूरपश्चिम र कर्णाली प्रदेशमा नेकपाले नेतृत्व गर्ने समझदारी बनेको छ। अहिले लुम्बिनी, कोशी र कर्णालीमा एमाले नेतृत्वको सरकार रहे पनि नयाँ सहमति अनुसार सत्ता साझेदारीलाई कार्यान्वयन गर्ने प्रक्रिया सुरु भइसकेको छ। दुवै दलले तीन बुँदे सहमतिलाई पार्टीभित्र अनुमोदन गर्दै त्यसका आधारमा संसदीय दलको बैठकबाट आवश्यक निर्णय गर्ने तयारी गरेका छन्। एमाले भित्र भने अहिलेका मुख्यमन्त्रीलाई निरन्तरता दिने वा नयाँ नेतृत्व अघि सार्ने भन्ने विषयमा पनि आन्तरिक छलफल जारी छ। एमालेका अनुसार अहिले तत्काल प्राथमिकता सुदूरपश्चिम र कर्णाली प्रदेश सरकारलाई पूर्णता दिने रहेको छ।
धेरै ठाउँमा यसरी लबिङ नगर्न र नहिँड्न भनेर पार्टी नेतृत्वले नै निर्देशन गरेको छ। सम्बन्धित प्रदेशले त्यहाँको दलले छलफल गरेर को मन्त्री बन्ने को नबन्ने, पुरानै निरन्तरता दिने वा नयाँ पठाउने भन्ने विषय पनि उहाँहरूले राय परामर्शमै गर्नुहुन्छ, केन्द्रको राय परामर्शमै। त्यसले गर्दा व्यक्ति धाइरहनु जरुरी छैन, कसैलाई नधाउन भनिएको छ। तर कतिपय नेताहरू आउनुहुन्छ, भेट्नुहुन्छ, त्यसलाई नेतालाई भेटेर आफ्नो कुरा राख्ने कुरालाई हामीले त्यति धेरै अन्यथा रूपमा लिएका पनि छैनौँ। एकदम योग्य व्यक्तिहरूले जिम्मेवारी पाउनुहुनेछ, जनताका पक्षमा काम गर्न सक्ने व्यक्तिहरूले जिम्मा पाउनुहुनेछ, परिणाममुखी काम गर्न सक्ने व्यक्तिहरूले जिम्मेवारी पाउनुहुनेछ भन्ने हाम्रो विश्वास छ। त्यो ढङ्गले जिम्मेवारी पार्टीले दिन्छ। एकदम आलोचना नआउने गरिकनै जनताका पक्षमा काम गर्ने, देशका पक्षमा काम गर्ने, परिणाम निकाल्ने गरी काम गर्ने व्यक्तिहरू नै यसपटक मन्त्री बन्नुहुन्छ।
यता बागमती, गण्डकी र मधेस प्रदेशमा भने एमाले र नेकपाको मात्र संख्या सरकार गठनका लागि पर्याप्त नभएकाले अन्य दलसँग पनि आवश्यक राजनीतिक छलफल भइरहेको नेताहरूले बताएका छन्। त्यसैले ती प्रदेशमा सरकार गठनको स्वरूप आगामी सहमतिमा निर्भर रहने देखिन्छ। नेकपाले पनि केन्द्रको सहमति अनुसार प्रदेश सरकार गठनका लागि आन्तरिक परामर्शलाई तीव्र बनाएको छ। पार्टीले प्रदेश सरकारमा जनताले विश्वास गरेका सक्षम र प्रभावकारी नेतृत्वलाई अघि सार्ने तयारी गरिरहेको जनाएको छ।
अब त्यो भित्रबाट पनि वान अफ the best भन्छ नि, सबैभन्दा राम्रो, सबैले स्वीकार्य व्यक्ति। छलफल त उहाँहरू गर्नुहुन्छ। मन्त्री पनि को कोलाई बनाउने भन्ने त होला नि, मुख्यमन्त्री मात्र त होइन। फेरि एउटै उसमा विभाजित भइहाल्ने कुरा, झगडा भइहाल्ने कुरा हुँदैन। पार्टीभित्र झगडा पनि भइराख्छ, मिली पनि राख्ने हुन्छ, होइन।
प्रदेश सरकार गठनको प्रक्रिया अघि बढेसँगै अब सबैको चासो सरकारको संरचना भन्दा पनि त्यसको नेतृत्व र कार्यशैलीतर्फ केन्द्रित भएको छ। पछिल्ला वर्षहरूमा सत्ता समीकरण फेरबदलका कारण आलोचना खेपिरहेका राजनीतिक दलहरूले यसपटक प्रदेशमा कस्तो नेतृत्व छनौट गर्छन् भन्ने विषय चासोका साथ हेरिएको छ। यद्यपि नेताहरू भने पार्टीभित्र मुख्यमन्त्रीको विषयमा कुनै विवाद नरहेको दावी गर्दै केन्द्रको सहमति अनुसार प्रक्रिया अघि बढ्ने बताइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।